च्यानल BTICT पाथमा तपाईहरुलाई स्वागत छ।
साथीहरूले ओपनिङ ब्याङ्क ब्यालेन्सको आम्दानी भौचर कसरी उठाउने भनी जिज्ञासा राख्नुभएको थियो। त्यसै जिज्ञासालाई मेट्नको निम्ति आज हामीले विद्यालय लेखा प्रणालीमा कसरी ओपनिङ ब्यालेन्सको आम्दानी भौचर उठाउने भन्ने विषयमा यो भिडियो लिएर आएका छौँ।
आम्दानी भौचर उठाउन जानेछौँ। यसको लागि यो हामीले पासवर्ड, युजर पासवर्ड हालेपछि यो इन्टरफेस खुल्छ। यसमा हामी लेखाङ्कनलाई क्लिक गर्नेछौँ। अब लेखाङ्कन खुलिसकेपछि तपाईँले सेटअप अब बजेटको काम पनि हामीले सकिसकेको छ। अब हाम्रो लेखाङ्कनबाट सुरु हुन्छ। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ आम्दानी भौचर भन्ने यहाँ। अब यो आम्दानी भौचरलाई हामी क्लिक गर्नेछौँ। अनि आम्दानी भौचरलाई क्लिक गरेपछि तपाईँले यसमा एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यस्तो खालको यहाँ पेज खुल्छ, यो इन्टरफेस। अब यसमा हामी सबभन्दा पहिले कोष छान्नेछौँ, विद्यालय सञ्चालन कोष। विद्यालय सञ्चालन कोष छानेपछि तपाईँले देख्नुभयो यहाँ बजेट उपशीर्षक देख्नुभयो, पत्र सङ्ख्या, चलाइन नम्बर तपाईँले हाल्नु परेन। त्यो निकासाको पत्र सङ्ख्या अथवा चलाइन नम्बर छ भने तपाईँले यहाँ हाल्न सक्नुहुन्छ, अन्यथा तपाईँले नहाल्नुहोस्। यो डेबिट जहिले पनि ब्याङ्क हो, ब्याङ्कमा पनि तपाईँको विद्यालय सञ्चालन कोष खाता Nepal investment bank, Meka bank मेरो यहाँ रहेको छ भने त्यही ब्याङ्क आउँछ। तपाईँले सुरुमा सेटअपमा ब्याङ्क हाल्नुपर्ने हुन्छ। अब ब्याङ्क आइसकेपछि तपाईँको ब्याङ्कमा पैसा आयो। यो चाहिँ सबभन्दा पहिलो हाम्रो आम्दानी भौचर भनेकै हाम्रो अघिल्लो वर्षको अन्तिम मौजात अथवा क्लोजिङ ब्यालेन्स चाहिँ हाम्रो नयाँ आर्थिक वर्षको लागि ओपनिङ ब्यालेन्स हो। त्यसो भएको हुनाले अल्य अथवा हामीले अघिल्लो वर्षको बैंक मौजातलाई हामी यो वर्षको चाहिँ पहिलो आम्दानी मान्छौँ। त्यसो हुनाले हामीले आज पहिलो आम्दानी कसरी बाँध्ने अथवा बैंक मौजातलाई, अन्तिम बैंक मौजातलाई चाहिँ यो वर्षको कसरी आम्दानी बाँध्ने भन्ने सम्बन्धमा नै हामी आम्दानी भौचर बनाउन गइरहेका छौँ। अब तपाईँले यहाँ यति देखिसक्नु भएपछि तपाईँ यो स्रोतसम्म केही पनि खुल्दैन, यो काहीँ पनि खुल्दैन। तपाईँहरूले यसमा धेरै दुःख नगर्नुहोस्। अब सिधै तपाईँले रकम लेख्न सक्नुहुन्छ। अब रकम चाहिँ तपाईँले तपाईँको ब्याङ्कमा जति पैसा रहेको छ त्यति नै पैसा राख्नुपर्ने हुन्छ। तपाईँको क्लोजिङ ब्यालेन्स जति छ त्यति नै तपाईँको ओपनिङ ब्यालेन्स हुन्छ। त्यसो भएको हुनाले तपाईँको त्यति नै रकम राख्नुहुन्छ। मेरो यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, ब्याङ्कमा मैले 50,000 राखेको छु। तर यो मेरो 50,000 रकम ठ्याक्कै 50,000 भन्ने होइन, किनभने यसरी प्राय रकम रहँदैन। मेरो मानौ मैले चाहिँ 47,350 रुपियाँ मेरो खातामा छ भने मैले 47,350 रुपियाँ, यो तपाईँको बजेटकै सम्पूर्ण रकम तपाईँले आम्दानी गर्नुपर्छ भन्ने होइन, तपाईँको वास्तविक रकमलाई तपाईँले आम्दानी गर्ने हो। अब आम्दानी भौचरमा पुगेपछि तपाईँको जति पनि ब्याङ्कमा निकासा हुँदै जान्छ, जब तपाईँको ब्याङ्कमा आउँछ तब मात्र हामीले यो सिस्टममा यसलाई निकासा बाँध्छौँ, आम्दानी बाँध्छौँ। आम्दानी चाहिँ तपाईँको एक्ज्याक्ट जति तपाईँको ब्याङ्कमा आएको रकम त्यतिलाई मात्रै, जति हामीले खर्च गरेको रकम त्यसलाई मात्र हामी आम्दानी र खर्च बाँध्छौँ। अब तपाईँले देखिसक्नुभयो 50,000 छ भने यो मैले 50,000 पनि अनुमानित राखेको हो र तर मेरो ब्याङ्कमा 50,000 छैन भने अब मेरो ब्याङ्कमा कति छ भने अब मैले रकम राखेँ, ल 48,275 रुपियाँ मेरो खातामा छ। अब यति लेखिसकेपछि तपाईँले यहाँ पछाडि थप भन्ने बटन देख्नुहुन्छ, यो थप, अब यसमा थप गर्नुहुन्छ। थप गरिसकेपछि तल भयो, अब यहाँ डेबिट रकम 48,275 भयो। अब तपाईँले अब माथिको कुनै पनि चलाउनु पर्दैन, यहाँ डिम भइसकेको छ हेर्नुहोस्। अब सिधै तपाईँले यहाँ डेबिट भन्नेमा हेर्नुभयो भने यो डेबिटको यो सेल चाहिँ के भएको छ, बोल्ड भएको तपाईँले देख्न सक्नुहुन्छ। अब यो डेबिटलाई अब हामी क्रेडिट बनाउँछौँ, किनभने डेबिट बराबर त क्रेडिट हुनु पर्यो। त्यसो भइसकेपछि अब हामी डेबिटलाई यसरी क्रेडिट गर्छौँ। अब क्रेडिट आइसकेको छ। अब क्रेडिट चाहिँ के हो, आम्दानी नै हो। अब तपाईँले यसलाई पनि नचलाइदिनुहोस्, क्रेडिट आम्दानी नै हो, यहाँ आम्दानी नै हो, विवरण केही पनि खुलेन, तपाईँले केही गर्नु परेन। अब यसमा स्रोत समूह चाहिँ तपाईँले लेख्नुहुन्छ कहाँबाट आयो त यो, तपाईँले हेर्नुहोस् सङ्घीय सरकारको स्रोतबाट आयो कि प्रदेश सरकारको स्रोतबाट आयो कि आन्तरिक स्रोतबाट आयो। यदि तपाईँको त्यो अघिल्लो वर्षको ब्याङ्क मौजात हो अथवा क्लोजिङ ब्यालेन्स हो, यसपालि तपाईँले ओपनिङ ब्यालेन्समा ल्याउँदै हुनुहुन्छ अथवा आम्दानी बाँध्दै हुनुहुन्छ भने यो तपाईँको आन्तरिक स्रोत हो, त्यो कुनै सङ्घीय सरकार प्रदेश सरकारको स्रोत होइन, तपाईँको आफ्नो आन्तरिक सरकार हो। यो स्रोत समूह चाहिँ तपाईँले जुन जुन स्रोत समूहको बजेट बनाउनु भएको छ, इन्कम प्रोजेक्सन गर्नुभएको छ, त्यही अनुसार नै आउँछ। अब यसमा हामी के गर्नेछौँ, आन्तरिक स्रोत गर्नेछौँ। आन्तरिक स्रोत गरिसकेपछि अब तपाईँले यहाँ स्रोत देखाइदिनु पर्ने हुन्छ, किनभने आन्तरिक स्रोतमा तपाईँले कति प्रकारले आम्दानी गर्नुहुन्छ भनेर पहिले नै तपाईँले बजेटमा गरिसक्नु भएको हुनाले अब यो अन्य प्रशासनिक सेवा शुल्क हो कि बैंक मौजात हो तपाईँले यहाँ यसमा लेखिदिनु पर्ने हुन्छ अथवा सेलेक्ट गर्नुपर्ने हुन्छ। अब यसमा यो चाहिँ मेरो बैंक मौजात तान्न लागेको अघिल्लो वर्षको क्लोजिङ ब्यालेन्स, यसपालिको ओपनिङ ब्यालेन्स। बैंक मौजात आयो, यहाँ नगद आयो, जति डेबिट छ त्यति नै क्रेडिट हुने हो। अब हेर्नुहोस् कति छ, 48,275, 48,275। अब यसलाई पनि थप गरिदिनु होला। अब यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ डेबिट र क्रेडिट बराबर भएको छ। डेबिट र क्रेडिट यहाँ तपाईँले बराबर देख्न सक्नुहुन्छ। यतापट्टि 0 0 आउनुपर्छ। तपाईँले यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यहाँनिर कुन स्रोतबाट पैसा प्राप्त भयो भन्ने कुरा यहाँ तपाईँले देख्नुहुन्छ। डेबिट त तपाईँको नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, तपाईँको ब्याङ्क खाता नै तपाईँको डेबिट भयो भने अब तपाईँको यो क्रेडिट चाहिँ के हो त, आम्दानी हो। आम्दानीमा पनि कुन स्रोतबाट तपाईँले पैसा पाउनु, आन्तरिक स्रोतबाट तपाईँले पैसा पाउनुभयो, त्यसो भने बैंक मौजातबाट भन्ने यसरी खुल्नुपर्छ र तपाईँले सेलेक्ट गर्नुभयो त्यो खुलिसक्छ र हाम्रो डेबिट क्रेडिट बराबर भएको छ। अब मैले यसको लागि यहाँ न्यारेसन अर्थात् कारोबारको विस्तृत बेहोरा लेख्नुपर्ने हुन्छ। मैले यसमा लेखेँ गत आवकको बैंक मौजातलाई आम्दानी बाँधिएको भनेर मैले यहाँ यसरी लेखिदिन्छु। अब यसरी लेखेपछि तपाईँले यतापट्टि कारोबारको संक्षिप्त बेहोरा भन्नेमा पनि क्लिक गरिदिनुहोस्, त्यही कुरा यतापट्टि कपी हुन्छ र यसलाई हामी सेभ गर्नेछौँ। अब हाम्रो यहाँ तपाईँले देख्न सक्नुहुन्छ जर्नल हेज बिन सेभड भनेर आएको छ, ओके गरिदिनुहोस्। अब हाम्रो सेभ भइसकेको छ। अब सेभ भइसकेको भौचर तपाईँले जहिले पनि स्वीकृत गर्नुपर्ने हुन्छ, कहिले पनि बिर्सनु नहुने कुरा। र त्यसको लागि तपाईँले यहाँ भौचर स्वीकृत गर्ने भन्ने यहाँ देख्न सक्नुहुन्छ। यो भौचर स्वीकृत गर्नेमा हेर्नु भने तपाईँको अघिको भौचर त्यहाँ आएर बसेको छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले यहाँ यसरी हेर्न सक्नुहुन्छ। सी नम्बर 1 पहिलो भौचर, बजेट उपशीर्षक, आम्दानी मिति देख्न सक्नुहुन्छ, भौचर नम्बर, कारोबार रकम पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। गत आवकको बैंक मौजातलाई आम्दानी बाँधिएको भनेर तपाईँले स्वीकृत र हेर्ने, तपाईँलाई कुनै समस्या जस्तो लाग्छ भने अब तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ। हामीले यसरी हेर्नेमा क्लिक गऱ्यौँ भने ल हेर्नुहोस्, तपाईँको यो खालको भौचर बनेको छ। यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको ठिक छ कारोबार जस्तो लाग्यो भने तपाईँले स्वीकृत गर्नुहुन्छ। अब यहाँ आउनुहोस्, यसलाई स्वीकृत गर्छौँ। देख्नुहोस् अब तपाईँको भौचर स्वीकृत भइसकेको छ। यहाँ तपाईँको भौचर स्वीकृत भयो भनेर आएको छ। अब तपाईँको भौचरले अब तपाईँले हेर्न मिल्छ। हेर्नुहोस्, अब यसको लागि प्रिन्ट गर्नको लागि तपाईँले थ्री डटमा जानुहोस्। यहाँ तपाईँले प्रिन्ट हेर्नुभयो भने यहाँ प्रिन्ट प्रिभ्यू यस्तो खालको प्रिन्ट प्रिभ्यू आउँछ। अब हेर्नुहोस्, तयार गर्ने, पेस गर्ने, सदर गर्ने पनि यहाँ आउँछ। मैले यहाँ तयार गर्ने, पेस गर्ने, सदर गर्नेमा कसैको नाम लेखेको छैन, त्यसो भएको हुनाले आएन। यसको लागि तपाईँले सेटअपमा काम गर्नुपर्ने हुन्छ। र अब यसरी चाहिँ हामीले विद्यालयको आम्दानीका आम्दानी भौचरहरू हामी उठाउन सक्छौँ। अब तपाईँको विद्यालयमा तपाईँले खर्च गर्न मिल्छ कि मिल्दैन भनेर हेर्नको निम्ति तपाईँले यसरी प्रतिवेदनमा मलेप अफर नम्बर 209 अर्थात् ब्याङ्क नगदी किताबमा तपाईँले देख्नुभयो भने तपाईँको यहाँ म हेर्नेमा गएँ भने र ब्याङ्क नगदी किताब खुल्छ। ल अब हेर्नुहोस्, गत आवकको ब्याङ्क मौजात आम्दानी बाँधिएको डेबिट 48,275 रुपियाँ, बाँकी पनि 48,275 रुपियाँ। अब यो 48,275 रुपियाँ मैले जति पनि आन्तरिक स्रोतको कार्यक्रमहरू बनाएको छु त्यो सबै कार्यक्रममा 48,275 अब मैले खर्च गर्न पाउँछु र सक्छु। यसरी तपाईँले आम्दानी भौचर उठाउन सक्नुहुन्छ। हस्त, धन्यवाद।